आजको क्लासमा तपाईहरुलाई स्वागत छ। अस्ति हामीले चाहिँ क्यारेक्टरको मल्टिडाइमेन्सनल एरे सम्बन्धी कुरा गरेका थियौँ। क्यारेक्टरको मल्टिडाइमेन्सनल एरेमा चाहिँ हामीले के के हेरेका थियौँ भन्दाखेरि कसरी चाहिँ मल्टिपल नेम्सहरूलाई चाहिँ हामीले क्यारेक्टर मल्टिडाइमेन्सनल एरेमा चाहिँ स्टोर गर्न सकिन्छ भनेर हेरेका थियौँ। त्यो अब अस्तिको प्रब्लम स्क्रिन फेरि एकचोटि हेरौँ हामी। अस्तिको प्रब्लम स्क्रिन हेर्दाखेरि तपाईँले हेर्नुभयो भने कसरी चाहिँ नेम, जस्तै यहाँ मैले 5वटा नेम स्टोर गर्न कसरी चाहिँ मेमोरीमा अरेन्ज हुन्छ भनेर देखाएको थिएँ। त्यो देखाइसकेपछि मैले 5वटा नेम रमेश, श्याम, निरज, रोजिना, हिमांशु यो नाम चाहिँ कसरी स्टोर हुँदो रहेछ भनेर देखाएको थिएँ। यहाँ तपाईँहरूले याद पनि गर्नुभयो, यो बाँकी स्पेसहरू चाहिँ खेर गइरहेको छ पनि देखिरहनु भएको थियो। यो कसरी स्टोर हुन्छ भनेर मेमोरीमा मैले देखाएको थिएँ। भने मैले त्यो बेला के भनेको थिएँ भने अब हामी स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीमा भएका फङ्सनहरू कसरी युज गर्ने रहेछ त्यो कुरा सिक्छौँ भनिरहेको थिएँ। सो स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीमा भएको फङ्सनहरू मैले चाहिँ तपाईँहरूलाई 6वटा फङ्सनको बारेमा कुरा गर्छु भनेको थिएँ। एउटा एसटिआर लेन भन्ने, अर्को एसटिआर सिपिवाई भन्ने, एउटा एसटिआर सिएटी भन्ने, एउटा एसटिआर सिएमपी भन्ने, अर्को एसटिआर सिएमपी केस भन्ने, अनि अर्को चाहिँ एसटिआर आरएबी भन्ने। सो यो फङ्सनहरू कसरी युज हुँदो रहेछ हेरौँ भन्ने कुरा थियो। सो आज हामी कति भ्याइन्छ त्यतिवटा फङ्सनहरू हेर्छौँ, बाँकी रहेको फेरि अर्को क्लासमा हेरौँला। सो ओके, सबभन्दा पहिला तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि यो STR len, STR CPY, STR CAT, STR CMP, STR case CMP, STR RAB यो फङ्सनहरू युज गर्नको लागि चाहिँ हामीलाई चाहिँदो रहेछ स्ट्रिङ इनपुट आउटपुट भन्ने library. So string input output library चाहिने भएको हुनाले सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि तपाईँहरू जुन डेभ सी प्लस प्लसमा जाउँ हामी। डेभ सी प्लस प्लसमा गइसकेपछि तपाईँहरूले स्केलेटन लेख्नु होला। सो इन्क्लुड stdio.h, त्यसपछि इन्ट मेन, अनि त्यसपछि रिटर्न 1 भनेर यो हामीले स्केलेटन लेखिसक्यौँ। स्केलेटन लेखिसकेपछि अब हामीले युज गर्न खोजेको चाहिँ के हो भन्दाखेरि स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरी हो। त्यही भएर यहाँनिर के गर्नु पर्यो, तपाईँहरूले इन्क्लुड गर्नु पर्यो। अनि str string.h भन्ने छ, string.h भन्ने चाहिँ स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीको हेडर फाइल हो। त्यो हेडर फाइललाई इन्क्लुड गर्नु पर्यो। यो इन्क्लुड गरिसकेपछि अब तपाईँहरूले के छ भन्दाखेरि यो हेडर फाइलमा भएका फङ्सन्सहरू, मेथड्सहरू तपाईँले युज गर्न सक्नुहुन्छ। सो अहिलेलाई हामी सबभन्दा पहिला चाहिँ एसटिआर लेन भन्ने जुन छ, यो स्ट्रिङ लेन भन्ने, तपाईँ फेरि म तपाईँलाई प्रब्लम स्क्रिन देखाउँछु। प्रब्लम स्क्रिनमा हेर्नुहोस् त, यो फर्स्ट एसटिआर लेन भन्ने यो फङ्सन युज गरेर, यो फङ्सन युज गर्नुभन्दा अगाडि म दुई चारवटा कुरा तपाईँहरूलाई चाहिँ गर्न चाहन्छु। त्यो दुई चारवटा कुरा के हो भन्दाखेरि यो फङ्सन जुन यहाँ दिएको छ यो प्रोटोटाइप हो यो फङ्सनको। सो यो प्रोटोटाइप भनेको फङ्सनको ढाँचा कस्तो हुने भन्ने कुरा छ। सो ढाँचा कस्तो हुने भन्ने भइसकेपछि यसमा दिएका कुराहरू हेरौँ। यो जुन एसटिआर लेन लेखेको छ यो फङ्सनको नाम हो, यो फङ्सनको नाम हो। यो फङ्सनलाई कल गर्नको लागि यसको नाम आवश्यक पर्छ। यो नाम दिएर बल्ल हामीले के गर्छौँ भन्दाखेरि कल गर्न सक्छौँ है। यो नाम दिएर चाहिँ हामीले कल गर्न सक्छौँ है त। सो नाम दिएर हामीले कल गर्न सक्छौँ। त्यस्तै हेर्नुभयो भने यहाँनिर अगाडिपट्टि जुन छ यो साइज अन्डरस्कोर टी लेखेको, यो भनेको रिटर्न टाइप भनेको यो फङ्सनले काम गरिसकेपछि के फिर्ता दिने त। जस्तै एसटिआर लेनले काम गर्यो, एसटिआर लेनबाट बाहिर आउँदाखेरि जुन फङ्सनले यो फङ्सनलाई कल गर्यो त्यो फङ्सनमा फिर्ता आउँदाखेरि चाहिँ केही न केही भ्यालुहरू फिर्ता दिने काम गर्छ। त्यो भ्यालु चाहिँ कस्तो खालको भ्यालु दिन्छ, कस्तो खालको डाटा फिर्ता दिन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। यसमा तपाईँले साइज अन्डरस्कोर टी देखिरहनु भएको छ। यो साइज अन्डरस्कोर टी भनेको केही पनि होइन, साइज अन्डरस्कोर टी भनेको एउटा अनसाइन्ड इन्टिजर हो, 8 बिटको। सो 8 बिटको अनसाइन्ड इन्टिजर हो। यसलाई हामीले इन्टिजरै भन्दा पनि फरक पर्दैन है। सो इन्टिजर हो, एउटा नम्बर दिन्छ भन्ने कुरा बुझ्नु होला है अहिलेलाई साइज अन्डरस्कोर टी भनेको चाहिँ। अनि त्यस्तै गरी यो जुन ब्राकेट जुन भित्र जुन दुईटा यो यस्तो कोष्टक छ, त्यो कोष्टकभित्र तपाईँले हेर्नुभयो भने कन्स्ट अनि सिएचआर अनि एस्ट्रिक एस भन्ने छ। तपाईँहरूले जहाँनिर यो सिएचआर एस्ट्रिक एस देख्नुभयो नि, यो भनेको चाहिँ यो एस्ट्रिक एस भन्नु र एस यस्तो भन्नु एउटै हो है त। सो एरे, क्यारेक्टरको एरे भन्न खोजेको, सिङ्गल डाइमेन्सन क्यारेक्टरको एरे भन्न खोजेको। अहिले तपाईँहरूले चाहिँ यसरी बुझ्नु होला है। त्यहाँनिर सिएचआर एस्ट्रिक एस भनेको के हो भन्दाखेरि यो यस्तो एस भन्ने एरे हो भनेर बुझ्नुहोस् है त। सो त्यहाँ चाहिँ एरे दिँदो रहेछ, एरे पास गर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो। किनभने एउटा कुनै पनि सेन्टेन्समा अथवा एउटा कुनै पनि तपाईँको चाहिँ सेन्टेन्समा चाहिँ कतिवटा सेन्टेन्सलाई चाहिँ पास गर्नु पऱ्यो भने हामी सेन्टेन्सको त्यो चाहिँ क्यारेक्टर एरेमा स्टोर गरेर चाहिँ स्ट्रिङ बनाएर चाहिँ पठाउँछौँ नि त, त्यसको लागि चाहिँ हो। भने यहाँनिर तपाईँले एउटा नयाँ चिज देख्नुभएको भनेको CONST const भन्ने हो। यो CONST भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन कुरा तपाईँले यो फङ्सनमा पास गरिरहनु भएको छ त्यो पास गरिरहनु भएको कुरा चाहिँ कन्स्ट्यान्ट हो, चेन्ज हुँदैन भनेर जनाएको है त। यसलाई क्वालिफायर भन्छ। There are various kind of qualifier. यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन डाटा टाइपलाई चाहिँ मोडिफाई गर्न सक्ने क्वालिफायरहरू धेरै हुन्छ। जस्तै इक्जाम्पलको लागि अर्को भोलाटाइल भन्ने एउटा क्वालिफायर हुन्छ हैन, जस्तै अनसाइन भन्ने क्वालिफायर हुन्छ, यस्तो क्वालिफायरहरू धेरै हुन्छ। सो अहिले तपाईँहरूले के बुझ्नुहोस् भने CONST भन्ने जुन छ त्यो CONST भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो CONST भनेको चाहिँ यो जुन त्यसमा आउँदैछ आर्गुमेन्ट, त्यो फङ्सनभित्र जुन आर्गुमेन्ट आउँदैछ त्यो आर्गुमेन्ट चाहिँ चेन्ज हुँदैन, त्यो आर्गुमेन्ट कुनै पनि अपरेसनले चेन्ज गर्न सक्दैन, गर्न मिल्दैन भन्ने जनाउनको लागि चाहिँ CONST भन्ने क्वालिफायर चाहिँ युज गरिएको हो। सो अहिले तपाईँहरूले यति बुझ्नु होला। सो अब हामी चाहिँ डेभ C++ मा ट्रान्जिसन गरौँ। डेभ C++ स्क्रिनमा तपाईँले देख्नुभयो। सो यहाँनिर हामीले चाहिँ स्केलेटन लेखिसकेका छौँ र अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि string input output library use गर्दैछौँ। String input output library use गरिरहेको हुनाले चाहिँ अब के जरुरी हुन्छ भन्दाखेरि स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीको चाहिँ हेडर फाइल इन्क्लुड गर्नलाई जरुरी हुन्छ। त्यही भएर त्यसको चाहिँ के गर्नुहोस् भन्दाखेरि इन्क्लुड लेख्नुहोस् अनि string.h string.h भनेर चाहिँ इन्क्लुड गर्नु होला। यो जुन इन्क्लुड छ यसले चाहिँ स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीलाई इन्क्लुड गर्छ ताकि तपाईँहरूले यसमा डिफाइन गरिएका फङ्सनहरू सबै चाहिँ युज गर्न सक्नुहुन्छ है त। सो अब हामी सबभन्दा फेरि हामी एकचोटि प्रब्लम विन्डो हेरौँ। तपाईँलाई अघि पनि भने मैले। सो हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो strlen भन्ने फङ्सन युज गर्न खोजिरहेछौँ। सो मैले तपाईँहरूलाई strlenमा यो तिनवटा कुराहरू के के, साइज टी भनेको के हो, यो रिटर्न टाइप हो, strlen फङ्सनको नाम हो र यो कन्स्टलाई छोडिदिनुहोस्, यो क्वालिफायर हो। क्यार एस्ट्रिक एस भनेको यसलाई बुझ्दाखेरि तपाईँले एरे हो भनेर बुझ्ने भनेको थिएँ मैले। सो क्यारेक्टर एरे हो भन्नु खोजेको एउटा स्ट्रिङ हो। सो यसमा आएको के गर्छ भन्दाखेरि यो फङ्सनले यो क्यारेक्टर एस भन्ने एरेमा आएको स्ट्रिङको चाहिँ लेन्थ कतिवटा क्यारेक्टर छ भनेर चाहिँ नम्बर चाहिँ हामीलाई फिर्ता दिन्छ। सो त्यो नम्बर फिर्ता दिने काम गर्छ। सो ओके, त्यो हेरौँ त्यो युज गरेर। सो सबभन्दा पहिला मैले युजर के गर्छु भन्दाखेरि पहिला भेरिएबल बनाउँछु, SENTENC sentence भन्ने। ओके, SENTENC sentence भन्ने भेरिएबल बनाएँ। यसमा 100वटा राखेँ मानव एकछिनलाई, 100वटा साइजको, 100वटासम्म भनेको 99वटा क्यारेक्टर अट्ने चाहिँ मैले बनाएँ। त्यस्तै गरी इन्ट LENGTH length भनेर बनाएँ र मैले सबभन्दा पहिला के गरेँ भन्दाखेरि युजरसँग इनपुट लिने काम गर्दैछु। युजरसँग इनपुट लिनको लागि इन्टर अ सेन्टेन्स भने scanf %s, so %s sentence गरेँ। यति गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो सेन्टेन्स चाहिँ हामीले इनपुट लियौँ। इनपुट दिइसकेपछि अब हामी के गरौँ, काम गरौँ है त। कसरी काम गरौँ भन्दाखेरि स्ट्रिङको लेन्थ पत्ता लगाउँ। So LENGTH length equal to strlen, किनभने strlenले के गर्छ भन्दाखेरि यो strlen फङ्सनले चाहिँ तपाईँको हामीलाई साइज अन्डरस्कोर टी दिन्छ। यहाँ पनि देखाइरहेको छ साइज अन्डरस्कोर टी दिन्छ। सो हामीलाई साइज अन्डरस्कोर टी दिन्छ। सो तपाईँले हेर्नुभयो भने यहाँनिर मैले के गरेँ, इन्क्लुड स्ट्रिङ डट एच गरेँ। यो इन्क्लुड स्ट्रिङ डट एच किन गरेको भन्दाखेरि चाहिँ स्ट्रिङ लाइब्रेरी मैले इन्क्लुड गरेको यसमा भएका फङ्सनहरू युज गर्नको लागि। अघि जति पनि मैले फङ्सनको कुरा गरेँ त्यो फङ्सनहरू सबै यो लाइब्रेरीमा छ। सो यो लाइब्रेरीलाई मैले इन्क्लुड गर्नु जरुरी छ। यो इन्क्लुड गरिसकेपछि मैले एउटा क्यारेक्टर सेन्टेन्स भन्ने एउटा 100वटा साइजको चाहिँ एरे बनाएँ जसमा 99वटा क्यारेक्टर मैले स्टोर गर्न सक्छु। त्यसै गरी इन्ट लेन्थ भनेर मैले एउटा भेरिएबल बनाएँ र मैले युजरसँग सेन्टेन्स मागेँ। So printf enter sentence भनेको छु, scanf %s and sentence भनेर मैले सेन्टेन्स मागेँ। यो सेन्टेन्सको स्ट्रिङको लेन्थ पत्ता लगाउनलाई चाहिँ अब मैले लेन्थ इक्वल टु, किनभने त्यो नम्बर जुन चाहिँ strlenले रिटर्न गर्छ साइज अन्डरस्कोर टी टाइपको, त्यसलाई मैले लेन्थमा स्टोर गर्न पर्ने भएर लेन्थ इक्वल टु strlen गरेँ। अब मैले यहाँनिर चाहिँ आर्गुमेन्ट पठाउनु पर्यो। सो आर्गुमेन्ट के छ भन्दाखेरि तपाईँले यदि ध्यान दिएर हेर्नुभयो भने प्रब्लम विन्डो हेर्नुहोस्। प्रब्लम विन्डोमा हेर्दाखेरि यहाँनिर क्यारेक्टरको एरे पठाउनु छ।
सो क्यारेक्टरको एरेको नाम पठाइदिए हुन्छ। सो मैले क्यारेक्टरको एरेको नाम पठाइदिन्छु। त्यो नाम भनेको चाहिँ SENTENC sentence छ। ओके, SENTENC sentence भन्ने मैले पठाइदिएपछि अब यो सेन्टेन्सबाट चाहिँ यसले लेन्थ निकाल्ने काम गर्छ। अब म युजरलाई के गर्छु, printf the length, the number of characters गरौँ है त। The number of characters is %d, के हो त भन्दाखेरि LENGTH length. यति गरिसकेपछि यसलाई सेभ गरेँ मैले, strlen sample.sc भन्नेमा सेभ गरेको छु र यसलाई कम्पाइल गर्छु म। कम्पाइल गर्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँनिर मैले length equal to str length sentence गरिसकेँ। सो यो सेन्टेन्स भनेको चाहिँ यो जुन एरे छ यो एरेको नाम दिने हो। यहाँ यो एरेको नाम दिएपछि यो एरेमा स्टोर भएको स्ट्रिङको लेन्थ चाहिँ निकालेर यो लेन्थमा असाइन गर्छ। यो लेन्थमा असाइन गरेपछि अब मैले यो लेन्थलाई प्रिन्ट गरेको छु, the number of character is %d length भनेर। सो यसरी चाहिँ हुन्छ। तपाईँको एकचोटि फेरि यसलाई कम्पाइल गरेर हेरौँ, सेभ गरेर कम्पाइल गरेर हेर्दाखेरि यहाँनिर तपाईँले इरर 0 वार्निङ 0 देख्नुभयो, ठिक छ। अब चाहिँ हामी के गरौँ, रन गरौँ। सो रन गर्दाखेरि चाहिँ सो हामीले रन गरेका छौँ। रन गर्दाखेरि तपाईँले हेर्नु भने इन्टर सेन्टेन्स आइरहेछ। त्यहाँनिर NIRAJKHADK खड्का गऱ्यो भने हेर्नुहोस् त, the number of character is 11 भनेर दियो। सो हाम्रो यहाँ 1 2 3 4 5 6 7 8 9 10 11, सो 11वटा चाहिँ के भयो भन्दाखेरि हाम्रो लेन्थ, स्ट्रिङको लेन्थ क्यालकुलेट भएको छ। अब यसको एउटा लिमिटेसनको म कुरा गर्छु। तपाईँले लिमिटेसनको कुरा गर्दाखेरि जस्तै यसलाई फेरि हामीले रन गरेर हेरौँ। रन गरेर हेरेँ मैले। रन गरेर हेरिसकेपछि यहाँनिर इन्टर सेन्टेन्स भनिरहेको छ। सो इन्टर सेन्टेन्समा मैले NIRAJ space KHADK गरेँ भने यहाँनिर जम्मा 5 देखायो। किन भन्दाखेरि अघि मैले जुन इनपुट लिइरहेको छु त्यो इनपुट लिनलाई स्क्यानएफ भन्ने फङ्सन युज गरेको छु र तपाईँलाई थाहा छ स्क्यानएफले अर्को व्हाइट स्पेस क्यारेक्टर भनेको ट्याब आए पनि स्पेस आए पनि इन्टर आए पनि इनपुट लिन बन्द गर्छ। सो यहाँ मैले NIRAJ type गरेर जब स्पेस टाइप गरेँ तब स्क्यानएफले इनपुट लिन बन्द गर्यो। त्यही भएर यहाँनिर NIRAJ जम्मा 5वटा क्यारेक्टर मात्रै त्यसले के गर्यो, त्यो सेन्टेन्स भन्ने एरेमा स्टोर गरेको हुनाले यसले 5 देखाएको हो। अब यसको फिक्स के त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यो फिक्स गर्नको लागि चाहिँ हामीले के गर्नु जरुरी छ भन्दाखेरि यो फिक्स गर्नको लागि तपाईँहरूले यो जुन स्क्यानएफ %s गरिरहेको छौँ यसको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि गेट्स गर्ने र गेट्स गरेर के गर्ने भन्दाखेरि तपाईँको SENTENC sentence केमा लगेर हाल्ने, त्यो सेन्टेन्समा लगेर, त्यही भएर सेन्टेन्सलाई चाहिँ गर्ने। यसलाई फेरि कम्पाइल गरेर हेरौँ। कम्पाइल गर्दा इरर 0 वार्निङ 0। रन गरेर हेरौँ। रन गरेर हेऱ्यो भने अब चाहिँ तपाईँहरूको यसले इन्टर सेन्टेन्स भने NIRJ Niraj KHADK Khadka गऱ्यो भने मैले यसले बल्ल 12 देखायो। यो स्पेसलाई पनि अब गर्न थाल्यो क्यारेक्टरको रूपमा। सो यसरी चाहिँ एसटिआरलेन हामीले युज गर्न सकिन्छ। सो एसटिआरलेन युज गर्नको लागि चाहिँ यो तरिका हो। सो स्पेसहरू चाहिएको कन्डिसनमा तपाईँले बुझ्नु भइहाल्यो है, स्पेसहरू चाहिएको कन्डिसनमा यसरी प्रयोग गर्न सकिन्छ। सो अब हामी चाहिँ नेक्स्ट तपाईँको चाहिँ प्रब्लममा हेरौँ। सो नेक्स्ट प्रब्लममा हेर्दाखेरि एसटिआरसिपिवाई भन्ने छ। यसमा चाहिँ के छ भन्दाखेरि यहाँ टु भन्ने छ, एउटा फ्रम भन्ने छ। सो फ्रमबाट चाहिँ टुमा कपी गर्छ, यो फ्रम भन्ने बफरबाट टुमा कपी गर्छ। सो हामीसँग दुईवटा एरे चाहियो, एउटा सोर्स भन्ने चाहियो, एउटा डेस्टिनेसन भन्ने चाहियो। अनि सोर्सबाट चाहिँ डेस्टिनेसनमा यसले हुबहु कपी गरिदिने काम गर्छ है त। तर तपाईँहरूले एउटा अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो फ्रममा चाहिँ कन्स्ट लगाएको छ भने टुमा कन्स्ट लगाएको छैन, किनभने टु भन्ने एरे चाहिँ चेन्ज हुनसक्छ। किन हामी त्यसमा नयाँ कुरा राइट गर्दैछौँ, नयाँ कुरा राइट गर्ने क्रममा त्यो चेन्ज हुनु स्वाभाविक पनि हो। तर जुन सोर्स छ त्यो सोर्स चाहिँ चेन्ज हुनुहुन्न नि त, त्यो सोर्स चेन्ज हुन नहुने भएर चाहिँ सोर्समा चाहिँ कन्स्ट क्वालिफायर लगाएको छ। सो एसटिआरसिपिवाईले के गर्दैछ भन्दाखेरि स्ट्रिङ कपी गर्दैछ। ओके, हामी यो पनि युज गरेर हेरौँ एउटा है त। सो तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि डेभ C++ खोल्नुहोस्। डेभ C++मा गएर चाहिँ अहिलेको जस्तै म यसलाई नै अलिकति चेन्ज गर्छु। सो यहाँनिर मैले यसरी बन्द गरेँ। सो यतिसम्म इन्क्लुड stdio.h गर्नु होला, इन्क्लुड string.h गर्नु होला, किन स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरी use गर्दाखेरि जहिले पनि string.h use गर्नुपर्छ। र यसमा मैले दुईवटा एरे बनाएँ, CHR SOURC source भन्ने बनाएँ, 50वटा क्यारेक्टरको बनाएँ, त्यस्तै कमा DESTINATIN destination भन्ने बनाएँ, 50वटाको बनाएँ, ठिक छ। यो 50वटाको बनाएँ। अब मैले के गर्छु भन्दाखेरि PRINT printf enter a string भने मैले एउटा स्ट्रिङ मागेँ, मैले यसलाई गेट्स गर्छु। गेट्स गर्दाखेरि चाहिँ के गर्ने भयो भन्दाखेरि केमा लगेर हाल्ने भयो, SOURC सोर्समा लगेर हाल्ने भयो, ठिक छ। सोर्समा हालिसकेपछि PRINTF printf होइन, the string you ENTER enter is भने स्ट्रिङ तपाईँले इन्टर गर्नुभएको के हो भन्दाखेरि यसलाई %s गरेँ अनि यहाँनिर ल राखेँ, के राखेँ भन्दाखेरि SOURC source राखेँ, ठिक छ। सो यसले सोर्स प्रिन्ट गरिदिने भयो। फेरि मैले प्रिन्टएफ गरेँ, the string in DESTI destination is भने मैले कपी गर्नुभन्दा अगाडि डेस्टिनेसनमा के छ प्रिन्ट गरेर देखाउनु खोजेको, %s गरेँ अनि यहाँनिर कमा DESTINATIN destination गरेँ, ठिक छ। सो अब मैले सोर्स र डेस्टिनेसन प्रिन्ट गरेँ। अब म कपी गर्छु, जस्तै STRCPY string copy के छ भन्दाखेरि डेस्टिनेसन दिनु पऱ्यो। डेस्टिनेसन के हो, DESTINATIN destination नै हो। सोर्स के हो, SOURC source हो। सो सोर्सबाट डेस्टिनेसनमा कपी भयो। यो कपी भइसकेपछि मैले के गर्छु अब PRINT printf now the destination is, अब डेस्टिनेसन के भयो भन्दाखेरि %s भनेर मैले डेस्टिनेसनलाई प्रिन्ट गरिदिएँ। सो DESTINATIN destination भनेर मैले प्रिन्ट गरिदिएँ। ल हेर्नुहोस्, अब यसको लागि चाहिँ फर्मेटिङ मिलाउनको लागि लाइन ब्रेक गरौँ है, लाइनहरू ब्रेक गरौँ। लाइनहरू ब्रेक गऱ्यो भने चाहिँ राम्रो देखिन्छ। ओके, ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो। सो यसलाई मैले फाइलमा गएर सेभ एज गरेँ। सेभ गर्दाखेरि चाहिँ कहाँ गयो, ओके, फाइलमा गएर सेभ एज गर्दाखेरि चाहिँ अब मैले STRI string COPY copy भने स्ट्रिङ कपी, यसलाई मैले यहाँ सेभ टाइप एजमा सी गरेँ है त। सेभ गरेँ, यसलाई एक्जिक्युट गरेँ, कम्पाइल गरेँ। कम्पाइल गर्दा इरर 0, वार्निङ 0, केही पनि प्रब्लम छैन। र मैले रन गरेँ। रन गरिसकेपछि तपाईँहरूले अब रन विन्डो हेरौँ। सो यहाँ इन्टर स्ट्रिङ भनिरहेछ। सो स्ट्रिङको नाम के हो भन्दा स्ट्रिङ मैले के दिएँ भने NIRAJ KHADK Khadka दिएँ। So the string you entered is Niraj Khadka, the string in the destination is खाली छ, केही पनि छैन। Now the destination copy भइसकेपछि now the destination is Niraj Khadka. तपाईँहरूले हेर्नुभयो भने अब बल्ल के भयो भन्दाखेरि डेस्टिनेसनमा चाहिँ के देखियो भन्दाखेरि निरज खड्का भन्ने यो सोर्सबाट कपी भएर आएको रहेछ। सो तपाईँहरूले बुझ्नुभयो। सो यसरी तपाईँहरूले चाहिँ बुझ्नुभयो कि कसरी चाहिँ हामीले चाहिँ एउटा क्यारेक्टरको एरेबाट अर्को क्यारेक्टरको एरेमा कन्टेन्ट कपी गर्न सक्छौँ भनेर हेरिहाल्नुभयो है त। सो तपाईँहरूले प्रब्लममा हेर्नुहोस्। अब प्रब्लममा हेर्नुभयो भने यहाँ अर्को STRCAT भन्ने छ। यो STRCAT भनेको चाहिँ एउटा स्ट्रिङको एन्डमा अर्को स्ट्रिङ ल्याएर जोड्नको लागि। ल यसको पनि इक्जाम्पल हेरिहालौँ। सो यसको इक्जाम्पल हेर्नको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि डेभ C++मा जाउँ। डेभ C++मा गएर फेरि मैले चाहिँ यो सोर्स र डेस्टिनेसन यतिकै राखेँ, अरू चिज सबै मेटाएँ मैले। यो सोर्सलाई मैले 50 होइन 100 बनाएँ, अलि धेरै, किनभने जहाँ कन्क्याटिनेट गर्ने हो त्यहाँ त अलिकति धेरै स्पेस हुनु पऱ्यो नि। सो डेस्टिनेसनमा गएर चाहिँ मैले 50 बनाएँ, ठिक छ। सो 50 बनाएँ। 50 बनाइसकेपछि अब मैले के गर्छु भन्दाखेरि प्रिन्टएफ गर्छु। प्रिन्टएफ गर्छु। प्रिन्टएफ गरेर चाहिँ तपाईँको एसटिआर क्याटको कुरा गरेर, एसटिआरसिएम क्याटको कुरा गरेको थियौँ। एसटिआर क्याटले चाहिँ दुईवटा कन्क्याटिनेट गर्छ भन्ने कुरा गरिरहेको छौँ। सो दुईवटा कन्क्याटिनेट गर्ने भनेपछि हामी एकचोटि प्रोग्राम नै गरेर हेरौँ। सो प्रोग्राम गरेर हेर्नुभन्दा अगाडि चाहिँ त्यो कन्क्याटिनेसनमा चाहिँ तपाईँहरूको चाहिँ कस्तो छ फर्मेट भन्दाखेरि एसटिआर क्याट पहिला फ्रमबाट टुमा लाने, सो सोर्सबाट डेस्टिनेसनमा लाने छ। सो के हामी त्यो पहिला प्रोग्राममा हेरौँ एकचोटि। इन्टर तपाईँको चाहिँ इन्टर अ स्ट्रिङ भने मैले यसलाई डेस्टिनेसनमा लिन चाहन्छु है, होइन सोर्समै लिन चाहन्छु। सोर्सलाई 50 भनौँ, डेस्टिनेसनलाई चाहिँ 100 भनौँ न, 100। इन्टर स्ट्रिङ भने, इन्टर स्ट्रिङ भनिसकेपछि गेट्स के भन्दाखेरि SOURC source गरेँ मैले, ठिक छ, भयो। त्यसै गरी PRINTF printf enter another string भने, अनि यो एनदर स्ट्रिङलाई चाहिँ मैले कहाँ लगेर राखेँ भन्दाखेरि डेस्टिनेसनमा लगेर राखेँ। सो डेस्टिनेसनमा गएर बस्यो। अब मैले के गरेँ भन्दाखेरि प्रिन्ट गरिदिएँ, printf slash n slash n the source contains %s and the destination contains %s भने। र यहाँनिर चाहिँ मैले के गरेँ, SOURC source र डेस्टिनेसन भनेर दिएँ। सो सोर्स र डेस्टिनेसन दिइसकेपछि, अब मैले कन्क्याटिनेसन गर्छु। कन्क्याटिनेसन गर्नलाई त थाहा छ STRCAT, STR CAT के गर्नु पऱ्यो भन्दाखेरि डेस्टिनेसन कुन हो, DESTINATI destination, source कुन हो, SOURC source. So सोर्सलाई लगेर मैले डेस्टिनेसनमा हालिदिएँ। अब मैले डेस्टिनेसन प्रिन्ट गरेर हेरौँ है त, प्रिन्टएफ now slash an गरौँ एउटा, now the destination, दुईवटा स्ल्यास एन गरेर हेरौँ है, now the destination contains %s। अब डेस्टिनेसनमा के छ भन्दाखेरि तपाईँको DESTINA destination छ। सो हेर्नुहोस् त, अब हामीले यसलाई सेभ गरौँ, यही नाम यही नै सेभ गरौँ एकछिनलाई। कम्पाइल गरेँ मैले। कम्पाइल गर्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँनिर string copy dot C under printf, प्रिन्टएफको spelling mistake भएछ, यहाँनिर हेरौँ PRINTF, okay printf भयो। अब यसमा कम्पाइल गरेँ मैले, कम्पाइलमा इरर 0 वार्निङ 0, ठिक छ। रन गरेँ मैले, रन गरिसकेपछि यहाँ रन भएर आएको छ, तपाईँहरूलाई म देखाउँछु ट्रान्जेक्सन। सो रन हेर्ने, इन्टर स्ट्रिङ भन्यो, स्ट्रिङको नाम NIRAJ दिएँ, इन्टर एनदर स्ट्रिङ भन्यो, रमेश दिएँ मैले, ठिक छ। अब the source contains Niraj and the destination content Ramesh, now the destination contains Ramesh निरजलाई हेर्नुहोस् त, यो निरजलाई लगाएर रमेशमा जोड दियो, त्यही भएर रमेश निरज भनेर भयो। यसरी चाहिँ हामीले एउटा स्ट्रिङलाई अर्को स्ट्रिङमा गएर चाहिँ कन्क्याटिनेट गर्न पनि सक्छौँ। सो तपाईँहरूले आज के के देख्नुभयो भन्दाखेरि आज तपाईँहरूले देख्नुभएको कुरा भनेको हामीले एउटा एसटिआर लेनको युज हेऱ्यौँ, अर्को भनेको एसटिआर सिपिवाईको युज हेऱ्यौँ र अर्को भनेको एसटिआर सिएटीको युज हेऱ्यौँ। तपाईँले हेर्दाखेरि एसटिआर लेनको युज हेर्नुभयो, एसटिआर सिपिवाईको हेर्नुभयो र एसटिआर सिएटीको हेर्नुभयो। सो यसमा तिनवटा तपाईँले फङ्सनहरू युज गर्न सिक्नुभयो। अब यो फङ्सनहरूलाई भोलिका दिनमा हामी एसटिआर सिएमपी, एसटिआर सिएएससी केस सिएमपी र अर्को एसटिआर आरइबी पनि युज गरेर हेर्छौँ। यति गरिसकेपछि तपाईँले स्ट्रिङ लाइब्रेरीमा भएका फङ्सनहरू या अरू कुनै यावत लाइब्रेरीमा दिएका फङ्सनहरू पनि कसरी युज गर्ने रहेछ भनेर चाहिँ तपाईँहरूले जान्नुहुन्छ, त्यसमा समस्या भएन। सो यो भयो लाइब्रेरीका कुराहरू। सो लाइब्रेरीका कुराहरू जानिसकेपछि अब आगामी दिनहरूमा हामी क्लासमा बिस्तारै हामी के गर्छौँ भन्दाखेरि फङ्सनलाई इन्ट्रोड्युस गर्छौँ। सो त्यो फङ्सन इन्ट्रोड्युस भइसकेपछि फङ्सनहरू कसरी युज गर्ने भनेर तपाईँहरूले जान्नुहुन्छ। त्यो फङ्सनहरू जानिसकेपछि म फङ्सनहरू सिकाइसकेपछि तपाईँहरूले अनि बिस्तारै हामी पोइन्टर्सको कुरा गर्छौँ, अनि स्ट्रक्चरको कुरा गर्छौँ, अनि बिस्तारै चाहिँ हामी फाइल इनपुट आउटपुटको कुरा गर्छौँ। यसरी नै यावत रूपमा चाहिँ अरू अरू क्लासहरू हुँदै जान्छ। सो क्लासको पेस अलिकति मैले घटाएको छु, तपाईँहरूले अलि 2-3 दिन बिराएर क्लासहरू पाइरहनु भएको छ, किन भन्दाखेरि तपाईँहरूलाई पनि रेगुलरली फलो गर्न गाह्रो भएको हुनाले चाहिँ एकैचोटि धेरै कन्टेन्ट दिँदाखेरि पनि सिक्न गाह्रो हुन्छ भन्ने चाहिँ मान्यता रहेको हुनाले चाहिँ अलिकति सजिलो अलिक बिस्तारैसँग सिक्नु होला भन्ने हिसाबले चाहिँ मैले कन्टेन्टहरूलाई चाहिँ बिस्तारै चाहिँ तपाईँको ढिलो ढिलो गर्दै ढिलो ढिलो गर्दै अलिक बिचमा ग्याप राखेर अलिकति एडिक्वेट रूपमा।